राष्ट्रिय योजना आयोगको प्रतिवेदन अनुसार आयोजना निर्माण सकिँदासम्म 31 खर्ब 88 अर्ब 54 करोड खर्च हुनेछ। यो रकम चालु आर्थिक वर्षको बजेट अङ्क अनुसार 2 वर्ष बराबरको हो। अहिलेसम्मको मूल्य हिसाबले सम्पन्न हुँदासम्म लाग्ने लागत रकम राखिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कँडेलले जानकारी दिए। यो 15औं योजनामा मात्र गर्ने कामको लागत नभएको उनको भनाइ छ। जति ढिलो हुँदै गयो मूल्य संशोधन हुँदै जान्छ, उनले भने। आयोगको तथ्याङ्क अनुसार सबैभन्दा कम प्रगति काठमाडौँ तराई मधेस द्रुत मार्गको छ। 14 अर्ब 71 करोड खर्च हुँदा अहिलेसम्म प्रगति 8.5% मात्र छ। सेनाको व्यवस्थापनमा यो मार्गको निर्माण जारी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको 59 करोड खर्च हुँदा प्रगति 10% मात्र छ। कुल 22 आयोजना मध्ये 13वटा आयोजनाको प्रगति अहिलेसम्म 50% भन्दा कम छ, जसमा 5वटाको प्रगति 20% पनि पुग्न सकेको छैन। 20% भन्दा कम प्रगति रहेका आयोजनामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, रेलवे तथा मेट्रो विकास आयोजना, उत्तर दक्षिण कोशी करिडोर लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी करिडोर र काठमाडौँ तराई मधेस द्रुत मार्ग छन्। बुढी गण्डकी आयोजनाको भौतिक प्रगति केही छैन। वित्तीय प्रगति 14% देखाइएको छ। माथिल्लो तामाकोशीको प्रगति 99.3% छ, तर यसको काम टुङ्गिसकेको छैन। अहिलेसम्म गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 74 र पोखराको 42% निर्माण प्रगति छ। आयोगका अनुसार विगतमा घोषणा गरिएका गौरवका आयोजनालाई मात्र निरन्तरता दिइएको छ। रूपान्तरणकारी आयोजना अन्तर्गत 18 आयोजना समेटिएको छ। यी आयोजना सकिँदासम्म लागत 23 खर्ब 19 अर्ब 1 करोड छ। यी आयोजना छनौट गर्नुका 5 कारण रहेको आयोगले जनाएको छ। आयोजना सम्पन्न भएपछि कुल ग्राहस्थ उत्पादनमा कम्तीमा 0.5% योगदान रहनेछ। 40,000ले रोजगारी पाउने, कार्यान्वयनको चरणमा 10 लाख र आयोजना सम्पन्न भएपछि 20 लाख 15 जनसङ्ख्या लाभान्वित हुने आयोगको दावी छ।